सुरुवात हुनेछ। सम्पूर्णलाई मोलममा सरिक भइदिनु हुन अनुरोध चाहन्छु। हात जोडी बुद्धको नमन गरिदिनु होला। हामी यो र्यालीको सुरक्षाको, र्यालीको सफलताको लागि हामी मोलम पाठ गरिरहेका छौँ।
होरे होरे गुरुले भगवान्।
बाजाको टोली रहनेछ। 8 नम्बरमा दुख भाजन ग्याल्छे अर्थात् झन्डाको टोली रहनेछ। 9 नम्बरमा अष्टमङ्गलको टोली रहनेछ। 10 नम्बरमा मुकुटको टोली रहनेछ। जनप्रतिनिधिज्यूहरूलाई पनि म लाइनमा एक लाइन भएर हिँडिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धुपको टोलीलाई पनि लाइनबद्ध भएर हिँडिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। अनि स्वयंसेवक साथीहरूलाई पनि म लाइनमै हिँडी।
पानी व्यवस्थापन गरिदिनुहुनेछ। त्यो पानी व्यवस्थापन गरिदिनु हुन हामी आउनुहुनेको हामी हार्दिक आभार प्रकट गर्दै तपाईँ आएर व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो लाइनमा
अस्तिको पालि त्यति थिएन।
आन्टी दौडिनु पर्यो पछाडि हो।
म लाइनमा हिँड्नुभएका आदरणीय महानुभावहरूको व्यवस्थापन गरिदिनु हुन भनी स्वयंसेवक साथीहरूलाई अनुरोध चाहन्छु।
अब आज यस त्रिसमयक बुद्ध पूर्णिमामा चाहिँ हामीले धर्म प्रवचन र धर्मको विषयमा भन्दा पनि म आफ्नो एउटा व्यक्तिगत तर्फबाट चाहिँ केही जानकारी र केही कुराहरू राख्न चाहन्छु। त्यसो छ होला, किनभने घाम छ, गरम छ, त्यो माथि पिचमा हिँड्दाखेरि गाह्रो त भइरहेको छ होला। तैपनि एकैछिन भए पनि सबैजनाले सहेर अब सक्नुहुन्छ भने अगाडि आइदिनु होला, सक्नुहुन्न भने जहाँ बसे तापनि सबैजनाले सुनिदिनु हुन म अनुरोध गर्दछु। र आज यस त्रिसंयोग बुद्ध पूर्णिमामा सबभन्दा पहिलो म आफैलाई एउटा भन्नु मन लागेको कुरा चाहिँ आज यस बुद्ध जयन्ती हामीले मनाइरहँदाखेरि सबभन्दा बुझ्नुपर्ने पूर्व अभ्यास भनौँ, प्रथम जानकारी भनौँ, यो चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले जुन बुद्ध पूर्णिमा भनेर हामीले तिथि समातेको छ, यसलाई चाहिँ सबभन्दा पहिलो हामीले स्पष्ट हुनुपर्ने, त्यो चाहिँ प्रश्न हुनुपर्ने चाहिँ अति महत्त्वपूर्ण छ जस्तो लाग्छ। किन भन्दाखेरि आज बुद्ध पूर्णिमा भनिरहँदाखेरि यस वैशाख पूर्णिमालाई चाहिँ जस्तै बुद्ध स्वयंको जन्म भएको पूर्णिमा, बुद्ध स्वयंले बुद्ध ज्ञान प्राप्त गर्नुभएको पूर्णिमा र बुद्ध स्वयंले परिनिर्वाण गर्नुभएको पूर्णिमा, तिनवटा पूर्णिमा चाहिँ यही वैशाख पूर्णिमामा परेको हुँदाखेरि चाहिँ यसलाई त्रिसंयोग र हामीले बुद्ध पूर्णिमा भनेर चाहिँ यसलाई भन्ने गरेको छ र उल्लेख पनि छ र प्रत्यक्ष प्रमाण वेदहरू पनि छ। यो मात्र नभइकन अब यसमा विभिन्न किसिमको मतहरू, धारणाहरू र हाम्रो यो इङ्ग्लिसको आफ्टर जिसस क्राइस्ट एडी भन्दा अगाडि 462 वर्ष अगाडिको कुराहरू त्यसमा जोडिएको रहेछ। र त्यसमा पनि विशेष गरी आज हामीले यो 25औँ 69 भनिरहँदाखेरि यो जुन मिति चाहिँ सत्य नै बोल्नुपर्दा र प्रमाणको हिसाबबाट बोल्नुपर्दा यो चाहिँ आज परिनिर्वाणको दिनको चाहिँ यो मिति हो। र पूर्णिमालाई समात्दाखेरि चाहिँ हामीले त्रिसमयको पूर्णिमा भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ किन भनेको भन्दाखेरि पहिला हाम्रो जुन अब यो रोहन भन्ने एउटा रोहिणी भन्ने अमेरिकन गभर्मेन्टको जुन एउटा त्यो जुन रिसर्च गर्ने व्यक्ति लगायत हाम्रो श्रीलङ्काको गभर्मेन्टबाट, त्यसपछि नेपाल गभर्मेन्टबाट र त्यसै गरी हाम्रो यता इन्डिया गभर्मेन्टबाट चाहिँ उहाँहरूले रिसर्च गरिरहँदाखेरि बुद्ध जयन्ती ठ्याक्कै यही दिन हो र यही मिति हो भनेर अझ पनि अनमलमा परेको चाहिँ धेरै त्यस्तो भेटिएको हुँदाखेरि अहिले हामीले मितिलाई प्रश्न नसक्ने एउटा दुःख त्यहाँ पनि छ। र आज हामीले 2569 भनिरहँदाखेरि यो चाहिँ बुद्धले परिनिर्वाण गर्नु भइसके पछाडि आजको दिनसम्म आउँदाखेरि चाहिँ 2569 पूर्णिमा गइसकेको रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। र साथै आज यो बुद्ध पूर्णिमाको अवसरमा हामी सबैजनाले यहाँ भेला भएको छ, सबैजना टाढाबाट आउनुभएको छ, सबैजनाले दुःख गरिरहनु भएको छ। किन भन्दाखेरि यो नगर परिक्रमा गरिरहँदाखेरि त्यति सजिलो चाहिँ छैन। किन भन्दाखेरि एउटा मौसमले पनि गरम छ, अर्को त हिँडिरहँदाखेरि गरम छ। हो त्यसो हुँदाखेरि तपाईँहरू सबैजनाले त्यस्तो गाह्रो हुँदा हुँदै पनि आज यहाँ पाल्नु भएको चाहिँ मेरो विचारमा भन्दाखेरि खेरो जान्दैन। किन भन्दाखेरि हामी बौद्ध धर्म मान्ने भक्तजनहरूको लागि आजको तिथि भनेको चाहिँ एकदमै महत्त्वपूर्ण हुन जान्छ। किन भन्दाखेरि आजकै पूर्णिमाको तिथिमा चाहिँ स्वयं भगवान बुद्धले अघि भने जस्तै जन्म लिनुभएको, बुद्ध ज्ञान प्राप्त गर्नुभएको र परिनिर्वाण हुनुभएको तिथि यो परेको हुँदाखेरि आजको दिनमा हामीले नगर परिक्रमा गर्दा पनि यो पनि एउटा पुण्य सञ्चय गर्ने विषयमा जान्छ। यो पनि एउटा आफ्नो क्लेशबाट मुक्त हुने एउटा उपाय हो। त्यसर्थ हामी सबैले यसलाई मनबाटै खुसीसँग एकदम आनन्द लिएर सबैजनाले यसलाई बुझ्नु होला भन्न चाहन्छु। र साथै हामीले यो नगर परिक्रमा गरिरहँदाखेरि हामीले जुन आज लाइन मिलाउँदाखेरि पनि य्हाङ जम्मान से गोदला आइन्से बिसम थे लाबा तिगा, कोर्बा तिगा, छ्वे तिगा, सुम्बा तिगा भिसी था आतनी बिसम फेरि य्हाङ फेरि खरबा तला बिसम मेलारी निबा ह्रङ्बा तला है। थे भिसी तिनी चुरी य्हाङ खबा चा मेलारी कोर्बारी खबा आहिन, रमाइलो लबारी कोर्बा आहिन। य्हाङलान आखे म्हेमेसे होन्बा ग्यालाम, य्हाङलान आखे म्हेमेसे होन्बा छ्वे, य्हाङलान आखे म्हेमेसे होन्बा य्हुलठिम, ग्यालठिम, छ्वेठिम, ओथे जम्मान चा सेतोःला य्हाङसे। य्हाङसे आसेनी भिसम, य्हाङसे आघोनी भिसम, य्हाङसे आलोनी भिसम, अरू खालैसे आल। चु विषय भिबा य्हाङला विषय हो। चु सेतोःबा भिबा य्हाङसे सेतोःबा हो। चु गोतोःबा भिबा य्हाङसे गोतोःबा हो। आहिन्सम मिङ जेखेन तामाङ, छ्वे जेखेन लबा, दिमरी
म यो बोल्न होइन, सानो छोटो मन्तव्य दिन्छु र विशेष गरी मेरो मेयर साहबलाई व्यक्तिगत मेरो पनि आग्रह छ, हिंसा नमानिकन मेरो नगरपालिकाको साथीहरूलाई, नगर वार्ड अगुवाहरूलाई दिल खोलेर यस कार्यक्रमलाई राम्रोसित गरिदिनु होला, आदर गरिदिनु होला भन्ने मेरो शब्द, दुई शब्द यहाँ हस् त, धन्यवाद। लासो फ्याफुल्ला।
पर्यायवाची शब्दको रूपमा शान्ति आउँछ। बुद्धको अर्को पर्यायवाची शब्द चाहिँ शान्ति हो। हामी सबैलाई शान्ति र खुसी चाहिएको हुन्छ। र मैले चाहिँ मेरो अर्थमा चाहिँ मैले बुद्धलाई चाहिँ विश्वको सबैभन्दा पहिलो अलिक थोरै पैसा त्याग्न कति गाह्रो हुन्छ। आजभन्दा करिब 575-2600 वर्ष अगाडि सिङ्गो राज्य त्यागेर मानव हितको लागि हुनेवाला राजा त्यागेर अनि मानव हितको लागि 6 वर्षसम्म ध्यानमा लीन भएर अनि सारा मानव जातिको मुक्तिको मार्ग पत्ता लगाउनु भनेको मैले सबैभन्दा पहिला उहाँलाई संसारको सबैभन्दा ठुलो त्यागी मानवको रूपमा बुझ्दछु। मलाई लाग्छ अरूले पनि त्यसै गरी बुझ्नुहुन्छ। सँगसँगै मैले चाहिँ बुद्धलाई संसारको सबैभन्दा पहिलो क्रान्तिकारी पनि भन्ने गरेको छु। संसारको सबैभन्दा ठुलो क्रान्तिकारी, पहिलो क्रान्तिकारी त्यो मैले किन भनेको भन्दाखेरि आज हामी जातीय अधिकारको लडाइँ लडिरहेका छौँ, आज हामी महिला र पुरुषको अधिकारको लडाइँ लडिरहेका छौँ, विभिन्न माग राखिरहेका छौँ, समानताको कुरो गरिरहेका छौँ, समताको कुरो गरिरहेका छौँ। आजभन्दा 2600 वर्ष अगाडि महिला पुरुष यो जात त्यो जात नभनिकन एकै ठाउँमा एउटै शिक्षा दिने पहिलो मान्छे गौतम बुद्ध। त्यसकारण आज हामीले जुन माग राखिरहेका थियौँ त्यही बेलामा गौतम बुद्धले सबै जात, सबै धर्म र सबै लिङ्गका मान्छे समान हुन् भनेर एकै ठाउँमा दीक्षा दिने पहिलो मान्छे गौतम बुद्ध हो। त्यसकारण संसारको सबैभन्दा ठुलो र सबैभन्दा पहिलो क्रान्तिकारी पनि गौतम बुद्ध मान्दछु मैले। र अर्को कुरो, मैले संसारको पहिलो वैज्ञानिक पनि गौतम बुद्धलाई मान्दछु। त्यो किनभने आजभन्दा करिब लगभग 100 वर्ष अगाडि एटम बम बनेको हो नि। एटम बम दोस्रो विश्वयुद्धको ताका बन्दाखेरि त्यसले के भन्यो भन्दाखेरि यो संसारै साना साना अणुहरूले बनेको हुन्छ र त्यसलाई विस्फोट गर्दाखेरि एटम बम बन्छ भनेर एटम बम बनाएको। तर आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्धले आफ्नो 3.5 हातको शरीरमा हेरेर यो संसार हेर्दाखेरि जति एकमुष्ट देख्नुहुन्छ एकमुष्ट छैन, त्यो कणै कणले बनेको छ भनेर आफ्नो 3.5 हातको शरीरलाई हेरेर यो संसारमा सबै चिज अनित्य छ, कुनै चिज थाहै छैन, सबै चिज अस्थायी छन् र हाम्रो दुःखको कारण हामी आफै हो, अरू होइन। त्यस कारणले गर्दाखेरि गौतम बुद्धलाई मैले त्यो 100 वर्ष 150 वर्ष अगाडि विज्ञानले विभिन्न ल्याबबाट परीक्षण गरेर निकालेको कुरो गौतम बुद्धको पालामा कुन ल्याब थियो त? सिङ्गो 3.5 हातको शरीरलाई ल्याब बनाएर आफ्नो शरीरलाई हेरेर ध्यानको विधिबाट संसारको सबै चिज अनित्य छ, संसारमा जुन चिजको उत्पत्ति हुन्छ त्यसको नष्ट अनिवार्य छ, यही नै दुःख मुक्तिको कारण हो। सत्य बुझ, सत्य जान अनि मान अनि जागको शिक्षा दिएर संसारलाई, चाहे त्यो जिन्दगीभर अध्यात्ममा लाग्ने मान्छे होस्, चाहे त्यो सांसारिक जीवनमा खेती किसानमा लाग्ने मान्छे होस्, सबैको लागि शिक्षा दिने व्यक्ति र सबैभन्दा पहिला विज्ञानको आविष्कारको रूपमा रहनुभएका गौतम बुद्धलाई म कोटी कोटी सम्झन चाहन्छु। र आजको दिनमा मलाई त लाग्छ गौतम बुद्धले यति सरल सरल भाषामा, संसारको सबैभन्दा सरल भाषामा उहाँले के भन्नुभयो भने धर्म चाहिँ सर्वकालिक हुन्छ भन्नुभयो, धर्म शाश्वत हुन्छ भन्नुभयो, धर्म सार्वजनिक हुन्छ भन्नुभयो। हेर्दाखेरि त सामान्य छ नि, सार्वजनिक किन भने भन्दाखेरि धर्मको कुनै विशेष जात हुँदैन, धर्मको कुनै सम्प्रदाय हुँदैन, धर्मको कुनै देश हुँदैन, धर्मको कुनै भूगोल हुँदैन, धर्मको कुनै लिङ्ग हुँदैन, त्यसकारण धर्म सार्वजनिक हुन्छ भन्नुभयो। अनि धर्म शाश्वत हुन्छ भन्नुभयो। धर्म कसैले बनाइदिनु पर्दैन, धर्म बनी बनाऊ हुन्छ। अर्कोले बनाएको त सम्प्रदाय हो, मान्छेले बनाएको त सम्प्रदाय हो, त्यो अटोमेटिक बनेको हुन्छ, त्यो नियम धर्मको नियम हो, त्यसकारण धर्म शाश्वत हुन्छ भन्नुभयो। अर्को धर्म सर्वकालिक हुन्छ भन्नुभयो। सर्वकालिक किन भनेको भन्दाखेरि त्यो बेलामा पनि आज पनि सबै एउटै लागू हुने नियम चाहिँ सर्वकालिक। आजभन्दा 2600 वर्ष अगाडिको कुरो पनि त्यही हो, आज पनि कुरो त्यही हो, त्यो चेन्ज हुँदैन, त्यो फेरिँदैन, त्यसकारण धर्म सर्वकालिक हुन्छ भनेर भन्नुभयो। यो कुरोलाई हामीले बुझ्यौँ भने अर्को कुरो के भन्नुभयो भने।
ज्ञान प्राप्त गरेको यही पूर्णिमा र त्यसै गरेर उहाँले आफ्नो को दिनमा आज हामीले बुद्ध जयन्तीको रूपमा हामीले मनाइरहेका छौँ भनेर उहाँले भनिसक्नु भएको छ। र त्यसै गरेर अघि उहाँले के भन्नुभयो भने हामी साँच्चीकै हाम्रो धर्म, संस्कार, संस्कृतिलाई जोगाउनको लागि हामी लागि परिरहेका छौँ र सबैजना एक देश यस्तो छ।
कि जुन बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक र बहुजातिक धर्म भएको कारणले गर्दा पनि यो अझ बौद्ध धर्म त सबैजनाले यो एसियाकै बुद्धलाई चाहिँ एसियाकै तारा भनेर चिनिन्छ र संसारभरि आफूले प्राप्त गरेको ज्ञानलाई फैलाएर सत्यको मार्गमा हिँड्न सिकाउनु भएको थियो। त्यसै गरेर हामी बुद्ध धर्मको अनुयायी, बुद्धको चाहिँ हामी अनुयायी हो र बुद्धले देखाएको मार्गमा हामी हिँड्ने हो भने भोलिको दिनमा हामी सधैँभरि सफल र असल व्यक्तित्व भएर बाँच्नको लागि सजिलो हुनेछ। र बुद्धले देखाउनु भएको र दिनुभएको त्यो ज्ञान र देखाउनु भएको त्यो बाटोमा हिँड्ने हो भने हामीले कहिले पनि गलत गर्न सक्दैनौँ, हामी कहिले पनि झुटो बोल्न सक्दैनौँ, हामी कहिले पनि असत्य हुन सक्दैनौँ भन्ने जुन खालको ज्ञान दिनुभएको छ त्यही सत्मार्गमा हामी हिँड्यौँ भने साँच्चीकै तब मात्र हामी बुद्ध मार्गी र बुद्धिस्ट धर्ममा संलग्न भएको व्यक्तित्वहरू बुद्धको अनुयायी भन्न सुहाउँछ।
यस 1 नम्बर वडादेखि 13 नम्बरका वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यहरू, वडाका प्रतिनिधिहरू र निजगढ नगरपालिका विभिन्न पार्टीका प्रमुख, नेपाल ताइक्वान्डो सङ्घका गुरु र भाइ बहिनीहरू, नेपाल स्काउट गौरीशङ्कर माविका प्रमुख एवं स्काउटका भाइ बहिनीहरू, पत्रकार मित्रहरू, आज हाम्रो शान्ति र्यालीमा हामीलाई शान्ति सुरक्षा दिनुभएका हाम्रा निजगढ नगरपालिका इलाका प्रहरी कार्यालयका प्रमुख, सशस्त्र बेस क्याम्प निजगढका प्रमुख एवं प्रतिनिधिहरू, ट्राफिक तथा दिदीबहिनीहरूमा यस बुद्ध जयन्ती मूल समितिको तर्फबाट एवं म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार्दै जेठको यस्तो टल्टलपुर घाममा पनि हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएकोमा फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो यस कार्यक्रमको लागिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी निजगढ नेकपा एमाले नगर कमिटी तर्फबाट उहाँहरूले हामीलाई महीको सहयोग गरी उपलब्ध गरिदिनु भएको छ। उहाँलाई पनि धन्यवाद, उहाँको टिमहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र साथी सहकारी संस्थाबाट पनि हामीलाई आजको यस खिरको व्यवस्था गरिदिनु भएको छ। यहाँको भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र मेची महाकाली बुहारी सङ्घबाट पनि हामीलाई महीको व्यवस्था गरिएको छ। यहाँहरूलाई पनि सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र हामीलाई आज र्यालीको क्रममा विभिन्न ठाउँमा चोक चौतारामा सडकमा यो र्यालीहरूलाई पानीहरू वितरण गरी सहयोग गरिदिने सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसै वर्ष झैँ तपाईँहरू बुद्ध जयन्तीको दिनमा यसरी कार्यक्रममा उपस्थित भई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दै अब फेरि हाम्रो यो अनौपचारिक कार्यक्रम बाहेक अब हाम्रो आदरणीय बुवा आमा दाजुभाइहरू।
व्यवस्थापन अथवा बसमा प्रवेश गरिदिनु हुन हार्दिक आह्वान गर्छन्। अनुरोध गर्दै यो माइक म आजका सभाध्यक्षज्यूलाई हस्तान्तरण गरेर बिदा हुन चाहन्छु। हस् त, नमस्कार, सबैमा बुद्ध जयन्तीको शुभकामना।
faraknepal.com, सधैँ फरक।